हेलो साथीहरू, नमस्ते। आजको यस भिडियोमा कक्षा 12 प्रिन्सिपल अफ अकाउन्टिङ च्याप्टर 8 वर्कसिटको बेसिक कन्सेप्ट र इक्जाममा आएको 2081 सेट BC question लिएर आएको छु। यो भिडियो हेरिसकेपछि विद्यार्थी साथीहरू, तपाईले वर्कसिटको बेसिक कन्सेप्ट सबै क्लियर र जस्तो सुकै क्वेसन आए तापनि तपाई सजिलै सल्भ गर्न सक्ने बेसिक कन्सेप्ट र ट्रिकहरू लिएर आएको छु। वर्कसिट कक्षा 12 को बोर्ड एक्जाममा 5 मार्क्सको लागि एउटा क्वेसन मोस्ट इम्पोर्टेन्ट नै छ, मोस्ट इम्पोर्टेन्ट च्याप्टर हो। र त्यसैगरी 1 मार्क्सको चाहिँ adjusted journal entry, adjusted entry पनि आउने भएकोले हाम्रो वर्कसिट च्याप्टर अलमोस्ट बोर्ड एक्जामको लागि 6 मार्क्सको लागि इम्पोर्टेन्ट छ। कक्षा 12 को वर्कसिट बेसिकली दुईवटा टाइप्सको वर्कसिट छ। एउटा 10 कोलम वर्कसिट छ, अर्को 12 कोलम वर्कसिट छ। जस्तो सुकै भए तापनि आज हामी वर्कसिटको चिरफार गर्नेछौँ। वर्कसिटको फर्स्ट कोलम छ साथीहरू सिरियल नम्बर। योमा बेसिकली हामीले त्यस्तो केही पनि कुरा लेख्ने छैनौँ है। वर्कसिट भनेको एउटा इन्टरनल डकुमेन्ट हो, यो पब्लिस गर्दैन। फाइनेन्सियल स्टेटमेन्ट प्रिपेयर गर्नुभन्दा पहिले इन्टरनल पर्पोजको लागि कम्पनीले प्रिपेयर गर्छ। एडजस्टेड इन्ट्रीहरूको इम्प्याक्ट के कस्तो पर्छ त्यो कुरा जान्नको लागि यो प्रिपेयर गर्छ र एकुरेसी मेन्टेन गर्नको लागि पनि यो चाहिँ हामीले वर्कसिट प्रिपेयर गर्ने गर्छौँ। त्यसै गरी सेकेन्ड कोलम छ particular, most important column. Particular कोलममा तपाईले के गर्ने त? वर्कसिटको पार्टिकुलर कोलममा क्वेसनमा दिएको ट्रायल ब्यालेन्समा सबै कुरा सार्ने। ट्रायल ब्यालेन्सको पार्टिकुलरमा दिएको सबै हेडिङ कहाँ सार्ने? पार्टिकुलर कोलममा सार्ने। त्यसै गरी एडिसनल इन्फर्मेसनमा दिएको कुरा पनि पार्टिकुलर कोलममा सार्ने। त्यसै गरी सेकेन्डमा छ unadjusted trial balance. Unadjusted trial ब्यालेन्सकोमा हामीले के सार्ने त? ट्रायल ब्यालेन्समा दिएको डेबिटको आइटम अनएडजस्टेड ट्रायल ब्यालेन्सको डेबिटमा सार्ने, ट्रायल ब्यालेन्समा क्रेडिटमा दिएको क्रेडिटमा सार्ने। अनएडजस्टेड ट्रायल ब्यालेन्सको डेबिटमा क्वेसनमा दिएको ट्रायल ब्यालेन्सको डेबिटको अमाउन्ट जस्ताको त्यस्तै सार्ने। त्यसै गरी अनएडजस्टेड ट्रायल ब्यालेन्सको क्रेडिटमा क्वेसनमा भएको ट्रायल ब्यालेन्समा क्रेडिट साइडमा भएको अमाउन्ट जस्ताको त्यस्तै सार्ने। त्यसै गरी आयो अर्को एडजस्टमेन्ट। एडजस्टमेन्टमा हामी एडिसनल इन्फर्मेसनको कुरा लेख्ने गर्छौँ। एडजस्टमेन्टमा के लेख्ने? एडिसनल इन्फर्मेसनको कुरा लेख्ने। डेबिट र क्रेडिटमा राख्ने अमाउन्टको लागि हामीले जर्नल इन्ट्री प्रिपेयर गर्छौँ, एडजस्टेड इन्ट्री प्रिपेयर गर्छौँ। एकैछिनमा एडजस्टेड इन्ट्री प्रिपेयर गर्न सिक्नेछौँ। एडजस्टेड इन्ट्रीको जर्नल इन्ट्रीको आधारमा डेबिट र क्रेडिटमा अमाउन्ट पोस्ट गर्ने। त्यसै गरी अर्को मोस्ट इम्पोर्टेन्ट कोलम छ adjusted trial balance. Adjusted trial ब्यालेन्सको डेबिटमा अब यसलाई मैले नम्बरिङ हालेँ है, यसलाई 1 नम्बर माने, यसलाई 2 नम्बर माने, यसलाई 3 नम्बर माने, यसलाई 4 नम्बर माने, यसलाई 5 नम्बर मानौँ, यसलाई 6 नम्बर मानौँ। एडजस्टेड ट्रायल ब्यालेन्सको डेबिटमा हामीले लेख्ने भनेको अनएडजस्टेड ट्रायल ब्यालेन्सको डेबिटमा भएको कुरालाई लेख्ने। कुन लेख्ने? अनएडजस्टेड ट्रायल ब्यालेन्सको डेबिटमा भएको अमाउन्टलाई लेख्ने। यदि त्यसकै अगाडि एडजस्टेड ट्रायल ब्यालेन्सको एडजस्टमेन्टको कोलम नम्बर 3 मा अमाउन्ट छ भने जोड्ने, यदि त्यसकै अगाडि कोलम नम्बर 4 मा अमाउन्ट छ भने घटाउने। अर्थात् हामीले के गर्ने? डेबिट डेबिट जोड्ने, डेबिट क्रेडिट घटाउने। कताको डेबिट हेर्ने? अनएडजस्टेड ट्रायल ब्यालेन्सको डेबिट हेर्ने। त्यसै गरी एडजस्टेड ट्रायल ब्यालेन्सको क्रेडिटमा अनएडजस्टेड ट्रायल ब्यालेन्सको क्रेडिटमा भएको कुरालाई लेख्ने। यदि त्यसको अगाडि एडजस्टमेन्टको क्रेडिटमा पनि अमाउन्ट छ भने जोड्ने, यदि त्यसको अगाडि डेबिटमा अमाउन्ट छ भने घटाउने। अर्थात् त्यसलाई नम्बर सिस्टम हाल्ने हो भने 6 equal to 2 plus 4 हुन्छ or 2 minus 3 हुन्छ। यदि 2 र 3, 4, 3 र 4 मा केही पनि छैन भने 2 को अमाउन्टलाई जस्ताको त्यस्तै सार्ने। त्यसपछि अर्को इम्पोर्टेन्ट कोलम आयो इन्कम स्टेटमेन्ट। इन्कम स्टेटमेन्टको डेबिटमा अल एक्सपेन्सेस लेख्ने। के लेख्ने? खर्चहरू लेख्ने, एक्सपेन्सेसहरू लेख्ने। कता? इन्कम स्टेटमेन्टको डेबिटमा। त्यसै गरी इन्कम स्टेटमेन्टको क्रेडिटमा के लेख्ने? इन्कम। क्रेडिटमा इन्कम लेख्ने, डेबिटमा एक्सपेन्सेस लेख्ने। यहाँसम्मको टोटल गर्दाखेरि डेबिट इक्वल टु क्रेडिट मिल्नुपर्छ। तर इन्कम स्टेटमेन्टको यदि तपाईको डेबिटमा कम पर्छ भने त्यसलाई हामी नेट इन्कम भन्छौँ। यदि तपाईको ब्यालेन्स क्रेडिटमा कम पर्छ भने त्यसलाई हामी नेट लस भन्छौँ। त्यसै गरी अर्को इम्पोर्टेन्ट कोलम छ statement of retained earning. Statement of retained अर्निङमा हामीले धेरै कुरा राख्नु पर्दैन, योमा त तपाईँले आइटम नै थाहा पाउनु। पिएल अकाउन्ट राख्ने ट्रायल ब्यालेन्समा दिएको हुन्छ, या पिएल एप्रोप्रिएसन अकाउन्ट दिया हुन्छ, यो पनि ट्रायल ब्यालेन्समा दिया हुन्छ। नेट प्रोफिट राख्ने कता? क्रेडिट साइडपट्टि। डेबिट साइडमा राख्ने चारवटा कुरा छ। चारवटा कुरा भनेको propose dividend, transfer to reserve, normally यही आउँछ। यदि यो बाहेक अरू आइहाल्यो भने tax paid for last year, त्यसै गरी इन्टेरियम डिभिडेन्ड, यति आउँछ। अर्थात् statement of retained earning prepare गर्ने बेला हामीले डेबिट साइडमा राख्ने कुरा भनेको पर्पोज डिभिडेन्ड एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ, ट्रान्सफर टु रिजर्भ एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ। त्यसै गरी ट्रायल ब्यालेन्समा दुईवटा कुरा दिए आउन सक्छ डेबिटमा आउने आइटम, त्यो भनेको तपाईको इन्टेरियम डिभिडेन्ड र tax paid for last year हुन सक्छ। त्यसै गरी क्रेडिटमा राख्ने कुरा भनेको पिएल अकाउन्ट या पिएल एप्रोप्रिएसन अकाउन्ट भनेर दिया हुन्छ। नेट प्रोफिट आएको छ भने क्रेडिटमा राख्ने, नेट लस आएको छ भने डेबिटमा राख्ने। त्यसै गरी लास्ट कोलम छ ब्यालेन्स सिट। ब्यालेन्स सिटको डेबिटमा एसेटहरू राख्ने, के राख्ने? एसेट्सहरू राख्ने। क्रेडिटमा क्यापिटल राख्ने, लायबिलिटी राख्ने। यति कुराले तपाईको फर्मेट फिल हुन्छ। अब यसपछि अर्को कुरा थाहा पाउनु पर्ने तपाईले जर्नल इन्ट्री छ। जर्नल इन्ट्री बेसिकली तपाईको एडजस्टिङ इन्ट्री धेरै हुँदैन है। तपाईले केही 8-10 वटा जर्नल इन्ट्री तपाईले थाहा पायो भने पुग्छ। जस्तो पहिलो जर्नल इन्ट्री छ क्लोजिङ स्टकको, त्यसै गरी आउटस्ट्यान्डिङ एक्सपेन्सेसको, प्रिपेड एक्सपेन्सेसको, प्रिपेड एक्सपेन्सेस एक्सपायर्डको, एडभान्स इन्कमको, एडभान्स इन्कम अर्नको, पर्पोज डिभिडेन्डको, यी कुराहरू हामी क्वेसनसँगै सिक्नेछौँ। र अहिले हामीले डिस्कस गर्यौँ वर्कसिटको कोलममा के के राख्ने। साथीहरू सँगसँगै जाउँ, तपाईँहरू यो टिप्दै गर्नुहोस् है। यसपछि हामी क्वेसन सल्भ गर्नेछौँ। ओके साथीहरू, अब हामी सल्भ गर्न गइरहेका छौँ 2081 सेट बीसीमा आएको क्वेसनको वर्कसिट प्रिपेयर गर्नेछौँ है। तपाईँले क्वेसन प्रिपेयर गर्ने बेला 10 कोलम बनाउने कि 12 कोलम बनाउने कसरी थाहा पाउने भने, यदि एडिसनल इन्फर्मेसनमा पर्पोज डिभिडेन्ड र ट्रान्सफर टु रिजर्भ दिएको छ भने तपाईँले 12 कोलम वर्कसिट बनाउनु पर्नेछ। तर यदि क्वेसनमा पर्पोज डिभिडेन्ड र ट्रान्सफर टु रिजर्भ दिएको छैन भने 10 कोलम बनाउँदा पनि हुन्छ। तर म के तपाईँहरूलाई के सजेस्ट गर्छु भने जस्तो सुकै क्वेसन आए पनि तपाईँ 12 कोलम बनाउनुहोस्, दुईवटा कोलम थप्नु मात्रै हो। यदि चाहिँ तपाईँको कुनै 12 कोलममा राख्नुपर्ने स्टेटमेन्ट अफ रिटेन अर्निङमा आउने आइटम आइहाल्यो भने पछि थप्न झ्याउ हुन्छ। त्योभन्दा एकैचोटि 12 कोलम वर्कसिट कोर्ने, 10 कोलम हुँदा पनि 12 कोलम नै बनाउनुहोस्, 12 कोलम हुँदा पनि 12 कोलम नै बनाउनुहोस्। 12 कोलम वर्कसिट बनाउँदा हामीलाई बेस्ट हुन्छ। अब हेरौँ क्वेसन। क्वेसनमा हामीलाई एउटा ट्रायल ब्यालेन्स दिएको छ, अर्को एडिसनल इन्फर्मेसन छ, अर्को रिक्वायर्ड छ। रिक्वायर्डमा वर्कसिट बनाऊ भनेको छ, 10 कोलम पनि बनाऊ भनेको छैन, 12 कोलम पनि बनाऊ भनेको छैन। अब एडिसनल इन्फर्मेसनमा तपाईँले देखिराख्नु भएको छ पर्पोज डिभिडेन्ड। यदि क्वेसनमा पर्पोज डिभिडेन्ड र transfer to general reserve, transfer to reserve भन्छ भने you need to prepare 12 column worksheet. Okay, अब हामीले 12 कोलम वर्कसिटको फर्मेट बनाइसकेका छौँ।
वर्कसिट प्रिपेयर गर्नको लागि सबभन्दा पहिलो step, you need to prepare format of worksheet. Step 1, prepare the format of worksheet. हामीले गरिसक्यौँ है। अब स्टेप 2 मा के गर्ने? ट्रायल ब्यालेन्समा दिएको कुरा जस्ताको त्यस्तै पार्टिकुलर कोलममा सार्ने। अब मैले सार्न सुरु गरेँ, हेर्नुहोस् है साथीहरू। पार्टिकुलरमा ट्रायल ब्यालेन्समा सबभन्दा पहिले हामीलाई पर्चेज दिएको छ। पार्टिकुलर कोलममा ट्रायल ब्यालेन्समा दिएको कुरा जस्ताको त्यस्तै सार्ने, जुन म सारिरहेको छु। त्यसपछि वेजेस दिएको छ, त्यसपछि मेसिनरी, मेसिनरी पछि डेप्टर, डेटर पछि छ हामीलाई रेन्ट, रेन्ट पछि हामीलाई दिएको छ सेल्स, सेल्सको तल छ सेयर क्यापिटल, सेयर क्यापिटलको तल छ लोन, लोनको तल छ क्रेडिटर, क्रेडिटर पछि छ पिएल अकाउन्ट। सेम सारेको, के पनि गरेको छैन। अब ट्रायल ब्यालेन्सको डेबिटमा भएको अमाउन्ट अनएडजस्टेड ट्रायल ब्यालेन्सको डेबिटमा सार्ने, ट्रायल ब्यालेन्सको क्रेडिटमा भएको अमाउन्ट अनएडजस्टेड ब्यालेन्सको क्रेडिटमा सार्ने। मैले डेबिटको अमाउन्ट जस्ताको त्यस्तै सारेँ। पर्चेजको 17,000 दिया छ, त्यसपछि 4,000 छ, 30,000 छ, 8,000 छ, त्यसपछि 4,500 छ। त्यसपछि क्रेडिटमा दिएको छ 30,500, अर्को छ सेयर क्यापिटल 20,000, त्यसपछि छ 2,000 लोन, त्यसपछि छ 3,500, लास्टमा छ 7,500। के गरे त हामीले स्टेप 2 मा? ट्रायल ब्यालेन्सको कपी पार्टिकुलर र अनएडजस्टेड ट्रायल ब्यालेन्सको डेबिट र क्रेडिटमा जस्ताको त्यस्तै सार्यौं। अब स्टेप 2, स्टेप 3, स्टेप 3 मा एडजस्टमेन्टमा राख। एडजस्टमेन्टमा के रेकर्ड गर्ने त? एडजस्टमेन्टको डेबिट र क्रेडिटको कोलममा भने एडिसनल इन्फर्मेसनमा दिएको कुरालाई रेकर्ड गर्ने। एडिसनल इन्फर्मेसनमा तीनवटा कुरा दिएको छ साथीहरू। सबभन्दा पहिले यहाँ लेखेँ मैले, हेर्नुहोस्, पार्टिकुलर कोलममा फर्स्टमा छ आउटस्ट्यान्डिङ वेज, सेकेन्डमा दिएको छ डिप्रिसिएसन, केमा? मेसिनरीमा, त्यसपछि छ पर्पोज डिभिडेन्ड लास्टमा। सक्यो, तीनवटा दिएको छ। अब यो अमाउन्ट पोस्टिङ गर्नको लागि साथीहरू तपाईले थाहा पाउनुपर्छ यिनीहरूको जर्नल एन्ट्री। मैले आउटस्ट्यान्डिङ वेजको जर्नल एन्ट्री यहाँ प्रिपेयर गरेँ। आउटस्ट्यान्डिङ वेजको जर्नल एन्ट्री हुन्छ। आउटस्ट्यान्डिङ वेज भनेको लायबिलिटी हो, त्यसैले डेबिटमा लेख्ने वेजेस, क्रेडिटमा लेख्ने आउटस्ट्यान्डिङ वेजेस। त्यसै गरी सेकेन्ड जर्नल एन्ट्री डिप्रिसिएसन। Depreciation भनेको एक्सपेन्सेस हो, त्यसैले डेबिटमा लेख्ने डिप्रिसिएसन, क्रेडिटमा लेख्ने मेसिनरी। किन मेसिनरीको भ्यालु घटाइरहेछ, त्यसैले मेसिनरी क्रेडिटमा आयो। त्यसै गरी अर्को छ पर्पोज डिभिडेन्ड। पर्पोज डिभिडेन्डको जर्नल इन्ट्री भनेको डेबिटमा स्टेटमेन्ट अफ रिटेन अर्निङ लेख्ने, क्रेडिटमा लेख्ने पर्पोज डिभिडेन्ड, किन लायबिलिटी हो है, प्रोभिजन हो। अब यसलाई रेकर्ड गरौँ। तपाईले 1 नम्बरमा आउटस्ट्यान्डिङ वेजको जर्नल इन्ट्री देख्नुभयो, wage account debit to outstanding wage. Outstanding wage कहाँ छ? क्रेडिटमा छ। आउटस्ट्यान्डिङ वेज क्रेडिटमा छ भने एडजस्टमेन्टको क्रेडिट कोलममा आउटस्ट्यान्डिङ वेजको अमाउन्ट लेख्ने 1000। डेबिटमा के छ? वेजेस छ। माथि खोज्ने, वेजेस छ भन्यो भने वेजेसको अगाडि डेबिटमा लेख्ने, वेजेस भेटिएन भने तलैपट्टि डेबिटमा लेख्ने। वेजेस भेट्यो डेबिटमा कति लेख्ने? 1000 लेख्ने। हेर्नुहोस् है कसरी पोस्टिङ गरे। आउटस्ट्यान्डिङ वेजको जर्नल इन्ट्री डेबिटमा वेजेस हुन्छ, क्रेडिटमा आउटस्ट्यान्डिङ वेजेस हुन्छ।
आउटस्ट्यान्डिङ वेजेस तल छ, त्यसैले आउटस्ट्यान्डिङ वेजेसको अगाडि क्रेडिटमा लेखे, माथि वेजेस भेट्यो, वेजेसको अगाडि डेबिटमा लेखे, ठ्याक्कै भयो। हेर्नुहोस्, wages account debit to outstanding wages. त्यसै गरी सेकेन्ड छ डिप्रिसिएसन। हेर्नुहोस् त डिप्रिसिएसन कतापट्टि छ? डेबिटमा छ। डिप्रिसिएसन कति भनेको छ? 10% भनेको छ। केमा भनेको छ? मेसिनरीमा भनेको छ। मेसिनरीको अमाउन्ट कति छ? 30,000 छ। 30,000को 10% कति हुन्छ त? 3,000 हुन्छ। भने डिप्रिसिएसन डेबिटमा छ, depreciation account debit, machinery क्रेडिटमा छ, मेसिनरीको अगाडि क्रेडिटमा लेखे भने depreciation account debit to machinery account. त्यसै गरी अब हेर्नुहोस् पर्पोज डिभिडेन्ड 10% भनेको छ। पर्पोज डिभिडेन्ड भनेको सेयर क्यापिटलमा हुन्छ, सेयर क्यापिटलको 10% भनेको। पर्पोज डिभिडेन्ड निकाल्ने फर्मुला छ साथीहरू। पर्पोज डिभिडेन्ड कसरी निकाल्ने? सेयर क्यापिटलमा कल्स इन एरियर छ भने घटाउने, इन्टु पर्सेन्टेज गर्ने। अहिले सेयर क्यापिटल 20,000 छ, कल्स इन एरियर 0 छ, 20,000को 10% 2,000 हुन्छ। भने पर्पोज डिभिडेन्ड कतापट्टि छ? क्रेडिटमा छ, 2,000। 2,000 कसरी आयो बुझ्नुभयो नि साथीहरू? सेयर क्यापिटलको 10% गरेको हो है। भने अब स्टेटमेन्ट अफ रिटेन अर्निङ माथि कहीँ देख्छौ त? कहीँ पनि देखेन। भने यदि माथि कहीँ देखेन भने तलैपट्टि डेबिट र क्रेडिटमा दुइटै एकै ठाउँ लेख्ने। यदि माथि जर्नल इन्ट्रीमा मिल्ने अकाउन्ट पार्टिकुलरमा कहीँ पनि भेटेन भने कहाँ लेख्ने? डेबिट र क्रेडिटमा लेख्ने। पर्पोज डिभिडेन्डको जहिले पनि एडजस्टमेन्टको डेबिट र क्रेडिटमा लेख्नुपर्छ। स्टेप 3 पनि सक्यो, एडजस्टमेन्ट पनि भ्यायो। अब पालो आयो एडजस्टेड ट्रायल ब्यालेन्सको डेबिट र क्रेडिट कोलम फिल गर्ने। एडजस्टेड ट्रायल ब्यालेन्सको डेबिट र क्रेडिटमा साथीहरू हामीले हेर्छौँ अनएडजस्टेड ट्रायल ब्यालेन्सको डेबिटमा। अनएडजस्टेड ट्रायल ब्यालेन्सको डेबिटमा छ भन्यो भने एडजस्टेड ट्रायल ब्यालेन्सको डेबिटमा हेर्छौँ। अनएडजस्टेड ट्रायल ब्यालेन्सको डेबिटमा पर्चेजको अमाउन्ट छ भने यहाँ लेखे 17,000, 17,000। वेजेस डेबिटमा छ, त्यसको अगाडि पनि अर्को अमाउन्ट छ, डेबिटमै छ। अघि भर्खर मात्रै सिकाएको छौँ, डेबिट डेबिट जोड्ने। वेजेस 4,000 छ, त्यसको अगाडि 1,000 छ, दुइटै जोड्यो भने 5,000 हुन्छ। डेबिट डेबिट के जोड्ने? जोड्ने। अनएडजस्टेड ट्रायल ब्यालेन्सको डेबिटको अमाउन्ट एडजस्टेड ट्रायल ब्यालेन्सको डेबिटमा लेख्ने। त्यसपछि मेसिनरी छ, मेसिनरीको अगाडि क्रेडिटमा अमाउन्ट छ 30,000, यहाँ चाहिँ कता छ? क्रेडिटमा। भने डेबिट र क्रेडिट छ भने घटाउने 27,000। इम्पोर्टेन्ट कुरा रिपिट गरे, यो कोलम अनएडजस्टेड ट्रायल ब्यालेन्सको डेबिटमा भएको सबै कुरा एडजस्टेड ट्रायल ब्यालेन्सको डेबिटमा जान्छ। पुरा एडजस्ट गर्ने, यदि यो र योमा छ भने जोडेर लेख्ने, यो र योमा छ भने घटाएर लेख्ने, जुन हामीले गर्यौँ। डेटर डेबिटमा छ 8,000, रेन्ट डेबिटमा छ 4,500, तिनीहरूको अगाडि के थिएन जस्ताको त्यस्तै सारे। त्यसपछि सेल्स 30,500 छ, मैले लाइन ताने है, तपाईँ कन्फ्युजन हुनुहुन्छ भने। 30,500, सेयर क्यापिटल छ 20,000, सेयर क्यापिटल पछि लोन छ 2,000, क्रेडिटर छ 3,500, त्यसपछि पिएल अकाउन्ट छ 7,500। ट्रायल ब्यालेन्सको कुरा त सक्यो। अब एडजस्टमेन्टको पार्टमा के गर्ने भने एडजस्टमेन्टको डेबिटमा छ भने एडजस्टेड ट्रायल ब्यालेन्सको डेबिटमा राख्ने, एडजस्टमेन्टको क्रेडिटमा छ भने एडजस्टेड ट्रायल ब्यालेन्सको पनि क्रेडिटमा राख्ने। आउटस्ट्यान्डिङ वेज क्रेडिटमा छ, मैले क्रेडिटमै सारेँ। डिप्रिसिएसन अन मेसिनरी डेबिटमा छ, डेबिटमै लेखेँ। पर्पोज डिभिडेन्ड डेबिट र क्रेडिटमा छ, डेबिट र क्रेडिटमा सारेँ। 2,000 2,000। अब पालो आयो income statement, statement of retained earning र ब्यालेन्स सिट प्रिपेयर गर्ने। Income statement, statement of retained earning र ब्यालेन्स सिट तपाईहरुले थाहा पाउनु पर्यो। अझ मैले रिपिट गरेँ, इन्कम स्टेटमेन्टको डेबिटमा अल एक्सपेन्सेस राख्ने, क्रेडिटमा इन्कम राख्ने। स्टेटमेन्ट अफ रिटेन अर्निङको डेबिटमा चारवटा कुरा, purpose dividend, transfer to reserve, interim dividend, tax paid for last year र नेट लस राख्ने। स्टेटमेन्ट अफ रिटेन अर्निङको क्रेडिटमा PL account, PL appropriation account दिएको छ भने त्यो क्रेडिटमा राख्ने अनि नेट प्रोफिट राख्ने। ब्यालेन्स सिटको डेबिटमा एसेट राख्ने, क्रेडिटमा क्यापिटल र लायबिलिटी राख्ने। सबभन्दा फर्स्टमा पर्चेज छ। पर्चेज के हो? एक्सपेन्सेस हो, इन्कम स्टेटमेन्टको डेबिटमा। अब यतापट्टि अमाउन्ट पोस्टिङ गर्ने बेला अनएडजस्टेड र एडजस्टमेन्टको कोलममा नहेरिदिने। अब तपाईँले कहाँ मात्र हेर्ने? एडजस्टेड ट्रायल ब्यालेन्सको डेबिट क्रेडिटमा हेर्ने, पार्टिकुलरमा हेर्ने, पार्टिकुलर र एडजस्टेड ट्रायल ब्यालेन्सको डेबिट र क्रेडिटमा हेर्ने, त्योभन्दा बाहेकको अरू अमाउन्ट नहेर्ने। एडजस्टेड ट्रायल ब्यालेन्सको कोलममा भएको इच एन्ड एभ्री आइटम या योमा जान्छ या योमा जान्छ या योमा जान्छ, एकचोटि कम्पलसरी रेकर्ड हुन्छ। त्यसै गरी वेजेस एक्सपेन्सेस हो, 5000 छ, हेर्नुहोस् है 5000 छ। त्यसै गरी मेसिनरी के हो त साथीहरू? एसेट हो, त्यसैले ब्यालेन्स सिटको डेबिटमा जान्छ। तपाईँको डेटर पनि के हो? एसेट हो, ब्यालेन्स सिटको डेबिटमा जान्छ। त्यसै गरी रेन्ट भनेको एक्सपेन्सेस हो, ब्यालेन्स सिटको डेबिट, सरी इन्कम स्टेटमेन्टको डेबिटमा जान्छ। सेल्स भनेको इन्कम हो, इन्कम स्टेटमेन्टको क्रेडिटमा जान्छ। सेयर क्यापिटल ब्यालेन्स सिटको क्रेडिटमा जान्छ। त्यसपछि हामीसँग छ लोन भनेको लायबिलिटी हो, त्यसैले ब्यालेन्स सिटको क्रेडिटमा जान्छ। त्यसपछि हामीसँग लोन पछि हामीसँग के छ? क्रेडिटर छ। क्रेडिटर कहाँ जान्छ त? लायबिलिटी हो, ब्यालेन्स सिटको क्रेडिटमा जान्छ। त्यसपछि लास्टमा पिएल अकाउन्ट छ। PL account always statement of retained अर्निङको क्रेडिटमा जान्छ। त्यसपछि हामीसँग हेर्नुहोस्, यहाँ हेर्नुहोस् है साथीहरू, यो अमाउन्ट बाँकी छ। आउटस्ट्यान्डिङ वेज भनेको लायबिलिटी हो, सिधै ब्यालेन्स सिटको क्रेडिटमा हालिदिएँ मैले। डिप्रिसिएसन भनेको एक्सपेन्सेस हो, इन्कम स्टेटमेन्टको डेबिटमा राखे। त्यसपछि दुईवटा अमाउन्ट छ भने दुईवटा, यो अमाउन्ट पनि एकचोटि रेकर्ड हुन्छ, यो अमाउन्ट पनि एकचोटि रेकर्ड हुन्छ। पर्पोज डिभिडेन्ड जुन डेबिटमा छ, स्टेटमेन्ट अफ रिटेन अर्निङको डेबिटमा गयो, डेबिटको अमाउन्ट रेकर्ड भइसक्यो। अब पर्पोज डिभिडेन्ड अझ क्रेडिटमा छ, यो कहाँ जान्छ त? लायबिलिटीमा जान्छ। ओके, हामीले के गर्यौँ त? एडजस्टेड ट्रायल ब्यालेन्सको अमाउन्टलाई हेऱ्यौँ, पार्टिकुलर कोलमलाई हेऱ्यौँ, income statement, statement of retained earning र ब्यालेन्स सिटमा अमाउन्ट पोस्टिङ गऱ्यौँ। अब पालो आयो टोटल गर्ने। साथीहरू, टोटल गर्नको लागि मेरो तपाईँहरूलाई एउटा रिक्वेस्ट छ, कम्तीमा चारवटा लाइन छोड्ने, पार्टिकुलर कोलममा चारवटा लाइन छोड्ने अनि मात्र टोटल लेख्ने। सबै कोलमको टोटल गर्नुपर्छ। सबभन्दा पहिले अनएडजस्टेड ट्रायल ब्यालेन्सको टोटल गरौँ। अनएडजस्टेड ट्रायल ब्यालेन्सको टोटल क्वेसनमै दिएको हुन्छ। हाम्रो छ कति छ हेर्नुहोस् त, 17 plus 4 plus 30 plus 8 plus 4500 भनेको 63,500, 63,500। यहाँ पनि कति छ? 63,500। डेबिट इक्वल टु क्रेडिट हुनुपर्छ। अब एडजस्टमेन्टको डेबिट र क्रेडिट 1 3 4 5 6,000, 6,000। अब आयो एडजस्टमेन्टको डेबिट र क्रेडिट। एडजस्टमेन्टमा हामीसँग कति छ हेर्नुहोस् है, म जोडिरहेको छु। एडजस्टमेन्टमा हामीसँग छ यतापट्टि 66,500, यता पनि 66,500 हुनुपर्छ है, म जोडिरहेको छु। यतापट्टि पनि आयो 66,500। एडजस्टेड ट्रायल ब्यालेन्ससम्म ब्यालेन्स गर्ने बेला कुनै पनि थप्न पाउँदैन साथीहरू। अब आयो इन्कम स्टेटमेन्ट। सबभन्दा पहिले इन्कम स्टेटमेन्टको क्रेडिटमा जोडे 30,500 छ। अब डेबिटमा जोड्दैछु 17,543 कति छ? 29,500 छ। डेबिटमा 29,500 छ, क्रेडिटमा 30,500 छ, अर्थात् क्रेडिटमा बढी छ भने क्रेडिटकै अमाउन्ट हेर्नुहोस् है, जतापट्टि बढी अमाउन्ट छ त्यो अमाउन्ट दुइटै साइडमा लेख्ने, डेबिटको पनि जोड्ने क्रेडिटको पनि जोड्ने। डेबिटमा 29,500 आयो, क्रेडिटमा 30,500 आयो है। भने हामीले जुन अमाउन्ट बढी छ त्यो दुइटैतिर लेख्यो, तर डेबिटमा 30,500 छ त छैन, 29,500 छ। जति कम पर्यो, यदि डेबिटमा अमाउन्ट कम पर्छ भने त्यसलाई हामी भन्छौँ Net profit, net profit कति कम पर्यो? 1000। यदि क्रेडिटमा कम परेको भए के हुन्थ्यो? हामीले नेट लस आउँथ्यो। ब्यालेन्स गर्ने तरिका अझ रिपिट गरेँ। सबभन्दा पहिले मैले डेबिटको जोडेँ, त्यसपछि क्रेडिटको जोडेँ। डेबिटमा 30,500 आयो, क्रेडिटमा 29,500 आयो। बढी अमाउन्ट कता आयो? क्रेडिटमा आयो भने क्रेडिटको अमाउन्ट दुईटैतिर लेखेँ। डेबिटमा कम पर्यो, डेबिटमा कम परेको अमाउन्ट, इन्कम स्टेटमेन्टको डेबिटमा कम परेको अमाउन्टलाई हामी नेट प्रोफिट भन्छौँ। अब यो नेट प्रोफिट दोस्रो चोटि पनि रेकर्ड गर्ने। Net profit always recorded in statement of retained earning credit side. सक्यो नेट प्रोफिटको काम। अब स्टेटमेन्ट अफ रिटेन अर्निङ जोड्ने। क्रेडिटमा 8,500 छ, डेबिटमा 2,000 छ। कता बढी छ? क्रेडिटमा छ भने क्रेडिटमा कति छ? 8,500। डेबिटमा पनि कति हुनु पर्यो? 8,500 हुनु पर्यो। 8,500 डेबिटमा के छ? 8,500 छ त छैन, कम पर्यो। कम परेको अमाउन्टलाई हामी सरप्लस लेख्छौँ। सरप्लस कति त? 8,500मा 2,000 घटायो भने कति आयो? 6,500। भने 6,500 हाम्रो सरप्लसलाई कहाँ लेख्ने साथीहरू? ब्यालेन्स सिटको क्रेडिटमा राख्ने। डेफिसिटलाई कहाँ लेख्ने साथीहरू? ब्यालेन्स सिटको डेबिटमा राख्ने। अब ब्यालेन्स सिट टोटल गरौँ। एसेट साइडमा छ 35,000 आयो, लायबिलिटीमा पनि 35,000 आउनुपर्छ, ब्यालेन्स सिटको क्रेडिटमा पनि आउनुपर्छ कति? 35,000 आउनुपर्छ। कति आयो? 35,000 आयो। फाइनली वर्कसिट सकियो। साथीहरू, आजको यस भिडियोमा हामीले वर्कसिटको बेसिक कन्सेप्ट, वर्कसिट 12 कोलम र 10 कोलम वर्कसिटको डिफ्रेन्सिएट, कस्तो बेला 12 कोलम वर्कसिट बनाउने, कस्तो बेला 10 कोलम वर्कसिट बनाउने र वर्कसिटको कोलममा अमाउन्ट कसरी पोस्टिङ गर्ने, यो कुरा सिक्यौँ। त्यसै गरी 2081 सेट बीसीमा आएको क्वेसन, लेटेस्ट इक्जाममा आएको, बोर्डमा आएको क्वेसन पनि सल्भ गर्यो। यदि तपाईलाई अकाउन्टसँग रिलेटेड कुनै क्वेरी छ, कुनै तपाईले प्रब्लम भइरहेको छ, क्वेसन सल्भ भइरहेको छैन, कन्सेप्ट क्लियर भइरहेको छैन, तपाई हामीलाई कमेन्टमा सोध्न सक्नुहुन्छ, वाट्सएप गर्न सक्नुहुन्छ। हाम्रो भिडियो यदि साथीहरू तपाईलाई मन परिरहेको छ भने हामीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गरिदिनुहोस्। Thank you.